यसपछि मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धको केही संशोधन गर्न बनेको विधेयकमा आफ्नो सैद्धान्तिक छलफलमा आफ्नो विचार राख्न जाँदैछु। सभामुख महोदय, यस्तो खालको विधेयक एकदमै संवेदनशील विषयमा आएको विधेयक आज समय अनुकूल छ र यो समयमा आएको विधेयकमा छलफल गर्दै गर्दा सर्वप्रथम त यौन हिंसा भएका बालिकाहरू र एकदमै सानो 3-4 वर्षदेखिको बच्चा बालिकाहरू पनि अहिले समाजमा सुरक्षित छैनन् र बलात्कार पछिको हत्या जघन्य घटनाहरूले समयमा राहत नपाउने 2 वर्ष 3 वर्ष हुँदा पनि अझै पनि पहुँच नपुगेको परिवारले राहत नपाएको घटनाहरू धेरै छन्। म उदाहरण दिन्छु, 2 वर्ष अगाडि सम्झना कामी जस्तो बझाङ जिल्लाको मस्टा 2 का सम्झना कामी जस्तो बालिका बलात्कारपछि हत्या भएकी थिइन्, अहिलेसम्म पनि राहत पाउन सकेको अवस्था छैन, किनकि उहाँहरूको पहुँच छैन। जो सडकमा आएर सडक तताउँछ, सदन तताउँछ अथवा परिवारहरू आएर बोल्न भन्न सक्छ, उसले समयमा राहत पाउँछ। जसले बोल्न सक्दैन उनीहरूको परिवार भारतमा भाँडा माझेर बसेको छन् अनि उनले 3 वर्ष 2 वर्षसम्म पनि बलात्कार पछिको हत्याको घटनामा पीडित परिवारले राहत नपाउनु पनि एउटा विडम्बना छ। त्यसै गरी सभामुख महोदय, कुनै पनि घटना पहुँचको आधारमा दर्ता हुने र पहुँचको आधारमा घटनालाई अगाडि बढाउने कुराको अन्त्य हुन जरुरी छ। यो विधेयकमा यी कुराहरू स्पष्ट लेखेर आउनुपर्छ। अनि अर्को कुरा छ, जुन पीडित बालिका अथवा महिला हुन्छ, हिंसा पीडित महिला बालिका समाजमा फेरि फर्केर जाँदा फेरि दोस्रो पटक पनि हिंसा सहनु परेको छ। उसलाई रोजगारीको ग्यारेन्टी छैन, शिक्षाको ग्यारेन्टी छैन, सुरक्षाको ग्यारेन्टी छैन। त्यस कारणले पटक पटक जिउँदो भए पनि मरेर बाँच्नु पर्ने अवस्था छ समाजमा। त्यसको अन्त्य हुनको लागि पनि यो विधेयक स्पष्ट बोलिनु पर्छ। दैनिक रूपमा 8वटा घटना यौन हिंसा विरुद्धको घटनाहरू दर्ता भएको तथ्याङ्कहरू छ, तर यो घटना घटनाकै रूपमा छ। जो पहुँचवालाले छ त्यसले न्याय पाउँछ, अधिकांश पीडितहरूले न्याय पाएको अवस्था छैन। त्यस कारणले ढिला न्याय पाउनु न्याय नपाउनु सरहको हो। त्यस कारणले यो विधेयकमा स्पष्ट रूपमा महिला यौन हिंसा पीडित बालिका महिलाहरूलाई शान्ति सुरक्षाका कुराहरू, रोजगारका कुराहरू, शिक्षाको कुराहरू ग्यारेन्टी गर्नुपर्छ, सरकारले ग्यारेन्टी गर्नुपर्छ। उसको गाँस बास कपासले मात्र होइन, सुरक्षाको पनि ग्यारेन्टी गर्नुपर्छ भन्दै सरकारसँग माग गर्दै यो विधेयकमा ती कुराहरू लेखेर आउनुपर्छ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।